कसरी हो नि भन्नु फुल?
Wow.
लाली गुराँस एउटाको 20 रुपियाँ। ए, बिहानभरिमा कति बेच्यौ त? जय हलेसी महादेव रक्षा गर भन्दै तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला यो मेरो भ्लगलाई। तपाईँहरूको अनि फलिफापे हुनेछ गाइज। हाई गाइज, नमस्ते एभ्रिबडी, म हुँ सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग गाइज। आज म तपाईँहरूलाई हलेसी मेला आएको बेला तपाईँहरूलाई हलेसीको सेरोफेरो देखाउँदैछु। स्वीकार्नुहोस् मेरो हलेसीको सेरोफेरो भ्लग। र तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला गाइज। म तपाईँहरूलाई सन्तोष 2814 भ्लगबाट देखाउँदैछु हलेसीको सेरोफेरो। गाइज, यो चाहिँ हलेसी हो।
Wow.
तपाईँहरूलाई म हलेसीको प्राङ्गणबाट प्रत्यक्ष भ्लग मार्फत देखाउँदैछु गाइज, देख्न सक्नुहुन्छ। जय हलेसी महादेव भन्नुहोला गाइज तपाईँहरूले पनि। पूर्व अञ्चलको सबभन्दा ठुलो तीर्थस्थल यो हलेसी महादेव थान। ल, यो चाहिँ गुफा हो, हलेसी महादेव बस्ने ठाउँ।
तलैतिर गाह्रो छ, त्यहाँ माथि चाहिँ खुल्ला
यहाँनिर सिँढी सिँढी झर्ने र तल गएर हलेसी महादेवलाई दर्शन गर्ने ठाउँ। जय हलेसी महादेव। यो हलेसी महादेव स्थल देख्दै हुनुहुन्छ, यो हलेसी महादेव स्थल हो। ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गाको पहरोमा र तल गुफा देख्न सक्नुहुन्छ। हलेसी महादेव स्थल, हलेसी महादेव थान। सबैजनाले भन्नुहोस् जय हलेसी महादेव, हामी सबैको कल्याण गर्नुहोस् भनेर सबैजनाले भन्नुहोस्।
उड्न नसक्ने परेवाको बच्चा नचढाउनु होला।
तपाईँहरूको पनि हलेसी महादेवले कल्याण गर्नुहुनेछ।
नबाल्नु होला।
जय हलेसी महादेव। यहाँ चाहिँ देख्न सक्नुहुन्छ परेवा, परेवै परेवा छन् भित्ताभरि र यहाँनिर परेवा पनि उडाउने गरिन्छ। यहाँनिर चाहिँ त्रिशूलको खम्बा देख्न सक्नुहुन्छ। यो पर देखिएको चाहिँ हलेसी महादेवको मन्दिर हो। लगाइ चाहिँ यो हलेसीमा जडीबुटीहरू पनि पाइन्छ। यहाँ अमला, हर्रो, धुपहरू र यो सबै यो जडीबुटीहरू हो गाइस। धुपहरू पनि रहेछ। यो चाहिँ जडीबुटी। लगाइ चाहिँ यहाँ चाहिँ सानो बहिनीले लाली गुराँस बेच्न राख्नु भएको रहेछ हलेसी महादेव स्थलमा। लाली गुराँस फुल निस्किन थालेको रहेछ बजारमा।
कता निस्किने हामी?
बस्नु न, तपाईँ तल गएको छैन?
म त गएको छैन। अरू
कति रुपियाँ हो बहिनी यो फुललाई चाहिँ?
एउटाको 20 पर्छ, तर
ए, एउटाको 20 रुपियाँ हो। ए, यसले 20 रुपियाँ।
ल मलाई फुल चाहिएन है, सानो मान्छे व्यापार गर्न बसेको रहेछ। ल गाइज, यो चाहिँ सेतो गुम्बा रहेछ यहाँ हलेसी महादेव स्थलमा। ल यहाँ अर्को बहिनी पनि बस्नुभएको रहेछ फुल बेच्नलाई। तपाईँको चाहिँ कसरी हो नि भन्नु फुल?
20 रुपियाँ।
लाली गुराँस एउटाको 20 रुपियाँ। ए बिहानभरिमा कति बेच्यौ त?
200।
हजुर 200को बेचिसक्यौ?
200।
ए कहाँदेखि लिएर आयो त्यो फुल?
जङ्गल।
जङ्गलबाट आफै तिमीले आफै टिपेको?
हजुर।
ए ल ठिक छ ठिक छ, व्यापार गर्नुपर्छ है त। ए ल तिमीलाई पनि 20 रुपियाँ, मलाई फुल चाहिएन तर तिमीलाई 20 रुपियाँ चाहिँ मैले दिएँ है त। ल यसै गरी व्यापार गर्नुहोस्। कतिमा पढ्दै हुनुहुन्छ? 5मा? ल व्यापार सँगसँगै मजाले पढ्नुपर्ने है। ल ल गाइज, यो चाहिँ हलेसीको मेला लाग्ने ठाउँ हो, तर आजभोलि खासै मेला लाग्दैन रहेछ यहाँनिर, नत्र यो चौरीमा चाहिँ मेला लाग्ने गर्दथ्यो र चौरीभरि मान्छेहरू हुन्थ्यो। आज चाहिँ मेला लागेको रहेन रहेछ। ल गाइज, यो चाहिँ बसाको थान, बसा थान भन्छ यसलाई चाहिँ गुफा हो।
गरिरहेको मान्छेहरूले सकिन्छ, हामी
शङ्ख फुक्ने ठाउँ,
यो त टोलपारा पर्ने हामी सब।
गुफाभित्र शङ्ख फुक्ने ठाउँ।
तपाईँले सुन्नुभयो हो?
म त जान्दिनँ।
होइन, बलले भुक्क गरेर मात्रै हुँदैन, बिस्तारै यो
सानो सानो घन्टीहरू झुन्ड्याएको रहेछ बसाको थानमा। र गाइज, यो चाहिँ शङ्ख फुक्ने ठाउँ हो, यहाँबाट शङ्ख फुकिन्छ र बजाउन जान्ने मान्छेले फुक्यो भने शङ्ख मजाले बज्ने गर्दछ यहाँनिर बसाको थानमा शङ्ख फुक्ने ठाउँ। कस्तो लाग्दैछ गाइज तपाईँहरूलाई बसाको थान हलेसी महादेव? कमेन्टमा बताउनु होला। यो चाहिँ गुफा हो गाइज, गुफाभित्र चाहिँ गुफाभित्र हो गाइज यो हलेसी महादेव थानको गुफा।
छैन, यो चढाउने कहाँ रहेछ?
माथि मन्दिर आउने गेट छ नि।
गाइज, मैले तपाईँहरूलाई पहिला पनि हलेसी महादेव स्थलको भ्लग बनाएर हालिसकेको छु। कति यो भ्लग एकदम सर्टकटमा छोटो बनाएर हालेको छु, तपाईँहरूले पुरै हेर्न सक्नुहुन्छ। मेरो अर्को अगाडि पहिला पहिला हालेको भ्लगमा सर्च गरेर हेरेर हलेसीको बारेमा बुझ्न र देख्न सक्नुहुनेछ गाइज। हलेसीमा भएका होटलहरू हुन् गाइज, यी चाहिँ होटल पूर्वेली एन्ड लज र यो चाहिँ प्रसादी डोराहरू फुलहरू किन्ने ठाउँहरू हो, देख्न सक्नुहुन्छ।
कहाँ कतापट्टि, तल कि माथि? हजुर, दिक्तेलपट्टि।
जय हलेसी महादेव। गाइज, तपाईँहरू सबैजनाले भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई हलेसी महादेवले रक्षा गर्नुहुनेछ। जय हलेसी महादेव रक्षा गर भन्दै तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला यो मेरो भ्लगलाई। तपाईँहरूको अनि फलिफापे हुनेछ गाइज। जय हलेसी महादेव, जय हलेसी महादेव। गाइज, तपाईँहरूलाई मेरो आजको भ्लग कस्तो लाग्यो जस्ताको तस्तै कमेन्टमा बताउनु होला र मेरो भ्लगलाई माया गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु गाइज। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। जय हलेसी महादेव, सबैको कल्याण गर्नुहोस् भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते, बाई बाई,